नमस्कार, जापानसमाचार.कमको यो फेसबुक लाइभमा तपाईँ सबैलाई स्वागत छ। आज पूर्व जानकारी बिना नै म यो विशेष लाइभमा उपस्थित भएको छु। आज चाहिँ सधैँ कोरोना भाइरसको अपडेटलाई बढी प्राथमिकतामा दिएर कुराकानी गर्ने वा जानकारी दिने गरिएकोमा आज चाहिँ तपाईँका जिज्ञासाहरूलाई बढी सम्बोधन गर्ने गरी लाइभमा कुराकानी गर्ने कि भन्ने सोच राखेर आएको छु। मलाई आशा र विश्वास छ तपाईँका जिज्ञासाहरू लेख्नुहुनेछ र मैले त्यसलाई थाहा भएका विषयमा अधिकतम जानकारी गराउनेछु र थाहा नभएका विषय खोजेर पनि जानकारीमा राख्नेछु। दैनिक जसो झन्डै 50को सङ्ख्यामा त्यस्ता जानकारीहरू इनबक्समा म्यासेज गरेर पठाउने गर्नुभएको छ। कतिपय व्यक्तिहरूले सिधै फोन सम्पर्क गरेर पनि आफ्ना कुरा राख्ने गर्नुभएको छ। मैले मलाई प्राप्त भएका जानकारीहरू दिने गरेको छु भने थाहा नभएका विषयहरूलाई सोधखोज गरेर समेत जानकारी दिने गरेको छु। पछिल्लो समय विशेष गरी नेपालबाट चार्टर फ्लाइट आउने भएपछि त्योसँग सम्बन्धित, क्षमा चाहन्छु, त्योसँग सम्बन्धित विषयहरूमा बढी जानकारी माग हुन थालेको छ। त्यस्ता विषयहरूमा मैले मलाई थाहा भएका विषयमा जानकारी दिने गरेको छु भने यहाँ रहेको एयरपोर्टमा कस्ता कस्ता प्रश्न सोधिन सक्छन् वा तयारी के गरेर आउनुपर्छ भन्ने सन्दर्भमा झन्डै यो 3 दिनको बिचमा चाहिँ 100 भन्दा बढी व्यक्तिहरूले जानकारी माग्नु भएको छ। त्यसलाई चाहिँ मैले समाचार बनाएर 2 दिन अघि नै प्रकाशित गरिसकेको छु र माग भएका जानकारीहरूलाई चाहिँ सोधेर खोजेर समेत केहीलाई तस्बिर र केहीलाई भिडियोहरू समेत मैले पठाएको छु। मलाई आशा र विश्वास छ हामीले दिएका जानकारीहरू केही जानकारीमूलक भएको छ सबैका लागि। धेरै साथीहरू अनि अग्रजहरू आउनुभएको छ लाइभ प्रसारणमा, स्वागत गर्न चाहन्छु। प्रेम बराल सर नेपाली राजदूतावास जापानमा हुनुहुन्छ। स्वागत छ प्रेम सर, आरामै रहनुहोला भन्ने कामना गर्दछु। सधैँ साथ र सहयोग पाइराखेका छौँ हामीले तपाईँबाट, त्यही कामना र अपेक्षा गर्दछौँ। अनि जगदीश खनाल सरलाई स्वागत र नमस्कार। रक्त क्रान्तिजी स्वागत नमस्कार। निवास केसी सर आरामै हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। आज चाहिँ मैले सुरुमै कमेन्टमा पनि लेखेको छु, आज विशेष गरी तपाईँ जहाँसुकै हुनुहुन्छ, जापानको जुनसुकै प्रिफेक्चरमा हुनुभए पनि यो हिजोबाट चाहिँ साँझ प्रधानमन्त्री आबे सिन्जोले आजबाट आपतकाल हट्ने अर्थात् मध्यरात 12 बजेपछि आपतकाल हटाउने निर्णय गरेका छन् 39वटा प्रिफेक्चरमा। त्यसपछिको अवस्था कस्तो छ वा कोरोना सङ्क्रमणपछि तपाईँहरूलाई परेको प्रभाव कस्तो छ र विशेष गरी राजधानी टोकियो, ओसाका, कानागावा लगायत यो प्रमुख ठाउँहरू केन्द्रित भएर सङ्घ संस्थाहरूले, हामी सञ्चार कर्ममा थोरै आबद्धता जनाउने व्यक्तिहरूले पनि गतिविधि गरिरहँदाखेरि मोफसलको रूपमा चिनिएका अन्य प्रिफेक्चरहरूको अवस्था कस्तो छ, कृपया तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट फोन गर्नुभयो भने म त्यसलाई एउटा सहकार्यको रूपमा लिनेछु। मैले फोन नम्बर राखेको छु, तपाईँ कृपया प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ अनि तपाईँ र म यो प्रत्यक्ष लाइभमा कुराकानी गर्न सक्छौँ फोन सम्पर्कको माध्यमबाट। त्यही भएर मैले नम्बर राखेको छु। त्यहाँको अवस्था वा त्यहाँका विषयहरू हामीले सधैँ जानकारी गराइरहँदाखेरि सङ्क्रमणको अवस्था, निको भएका अवस्था वा जापानको राजदूतावास, नेपाली राजदूतावास, एनआरएनए वा अन्य सङ्घ संस्थाका गतिविधि मात्र दिइराख्दा तपाईँहरूका जानकारी दिन छुटी पो राखेको छ कि वा हामीले गल्ती गरिराखेका छौँ कि भन्ने लागेर नम्बर राखेको छु। कृपया तपाईँ जहाँ हुनुहुन्छ फोन गर्न सक्नुहुन्छ, हामी प्रत्यक्ष कुराकानी गर्न सक्छौँ। फोन नम्बर राखेको छु मैले, यही लाइभ प्रसारणको सुरुवातमा नम्बर छ, कृपया फोन गर्न अनुरोध गर्दछु। केही दिन अघि मैले यस्तै प्रयास गर्दाखेरिमा 4 जनासँग कुराकानी पनि भएको थियो। अपेक्षा गर्छु आज त्यो सङ्ख्या बढ्नेछ वा तपाईँ र म बिचको भलाकुसारी हुनेछ भन्ने अपेक्षा गरेको छु। अनि केही त जानकारी राख्छु नै थोरै विषयहरूमा, विशेष गरी जापानमा 39वटा प्रिफेक्चरमा आपतकाल हटेपछि अझै 4वटा प्रिफेक्चरमा चाहिँ आपतकाल लागू भइराखेको अवस्था छ। राजधानी टोकियो, ओसाका, कानागावा, चिबा लगायतका यस्ता प्रमुख स्थानहरू जहाँ कोरोना सङ्क्रमणको दर उच्च रहेको छ, त्यस्ता प्रिफेक्चरहरूमा चाहिँ आपतकाल अझै पनि यथावत राखिएको छ। तर 39वटा प्रिफेक्चरमा भने आपतकाल हटाइएको छ। त्यसैले अन्य प्रिफेक्चरमा रहनुभएका धेरै नेपाली साथी वा भनौँ अग्रज जो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही राहत मिलेको होला भन्ने मैले अपेक्षा गरेको छु। यो आपतकाल हटाए पछाडि विशेष गरी आरुबाइतो पार्ट टाइम काम गर्ने व्यक्तिहरूका लागि केही रोजगारीका सृजनाहरू हुनेछन्। होटल, रेस्टुरेन्ट वा विशेष गरी सेवा प्रदायक क्षेत्रहरूमा नेपालीहरू बढी आबद्धता रहेका कारणले चाहिँ अनि व्यवसाय गर्ने क्षेत्र पनि त्यस्तै बढी भएको हुनाले चाहिँ उहाँहरूलाई यो आपतकाल हटे पछाडि धेरै राहत मिलेको होला भन्ने अपेक्षा गर्दछु। सँगसँगै एउटा अनुरोध गर्नुपर्ने विषय चाहिँ आपतकाल हट्यो भनेर कोरोना सङ्क्रमण पनि हट्यो भन्ने भ्रममा चाहिँ नपर्नुहोला। सङ्क्रमणको दर अझै पनि उस्तै छ, केही घटेको जस्तो देखिएको कोरोना सङ्क्रमण हिजो अझ बढेको छ। राजधानी टोकियोमै 3 गुणा बढी बढेको छ अस्तिको तुलनामा। अस्ति 10 जना भएकोमा हिजो 30 जना पुगेको छ। तर राजधानी टोकियोमा भन्दा बढी हिजो खानागावामा बढी सङ्क्रमित पाइएको छ। खानागावा केनमा हिजो 32 जनामा कोरोना सङ्क्रमण पाइएको छ। देशभर गरेर 17 जनाले ज्यान गुमाएका छन् कोरोना सङ्क्रमित। त्यसैले यस्ता विषयहरूमा ध्यान दिनुहोला। कोरोना सङ्क्रमणका कारण लगाइएका आपतकाल हटे पनि अब सङ्कट पनि हट्यो वा टर्यो भन्ने चाहिँ नसोच्नुहोला। त्यसैले आपतकाल नहटाइएका अझै 8वटा प्रिफेक्चरहरू छन्। त्यस्ता 8वटा प्रिफेक्चरहरू विशेष गरी राजधानी टोकियो सहित खानागावा, चिबा, होक्काइदो, ओसाका, साइतामा, फुकुओका र ह्योगोमा भने अझै आपतकाल छ। त्यसैले सचेत रहनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। सुमन प्याकुरेल स्वागत अनि नमस्कार भाइ, सन्चै छौ? त्यसपछि प्रकाश रेग्मी सरलाई स्वागत र नमस्कार, आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। मैले फोन नम्बर राखेको छु, फेरि पनि जानकारी गराएँ, कृपया फोन गर्न सक्नुहुन्छ। म तपाईँका फोन कल लिनेछु लाइभमै, अनि त्यसपछि तपाईँ र म कुराकानी गर्न सक्छौँ। रूपा पन्तजी नमस्कार र स्वागत, सन्चै हुनुहुन्छ होला। इन्दिरा खनालजीलाई स्वागत अनि नमस्कार। एबिसी टेलिभिजनसँग आबद्ध रहनु भएको छ जापानमा रहेर, अनि जापानमा रहेका नेपालीहरूलाई सुसूचित गर्ने सवालमा पनि उहाँले ठुलो सहयोग र सहकार्य गरिराख्नु भएको छ। फुर्बा शेर्पाजी जोडिनु भयो, स्वागत अनि नमस्कार फुर्बाजी। फुर्बाजी जापानमा अध्ययन र रोजगारीपछि, अध्ययनपछि रोजगारी र सँगसँगै सूचना कर्ममा पनि आबद्ध हुनुहुन्छ, सहयोगी व्यक्तित्व हुनुहुन्छ, हामीलाई सधैँ सहयोग गरिराख्नु भएको छ। सूचना सम्प्रेषणमा जापानमा रहेका नेपालीहरूलाई सधैँ सूचना दिन सामाजिक सञ्जाल मार्फत, लेख मार्फत सूचना दिएर सहयोग गर्दै आउनुभएको छ। केही परिचित साथीहरूका म जानकारी त राख्नु नै पर्छ भन्ने सन्दर्भमा मात्र राखेको हो, ताकि यो लाइभ हेरिरहनुभएका अन्य साथीहरूले पनि उहाँहरूबाट उहाँहरूले दिइरहेका सूचनाहरू चिनुन् भन्ने मेरो अभिप्राय हो। दिलीप अधिकारी सरलाई स्वागत अनि नमस्कार, सन्चै हुनुहुन्छ भन्ने कामना गर्दछु। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला, रोजगारमा सधैँ काममै व्यस्त हुनुहुन्छ, त्यसैले सङ्क्रमणको दर निमिट्यान नै भइसकेको छैन, त्यसैले काममा रहँदाखेरि विशेष ख्याल गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। केही कमेन्टहरू आएको छ, कमेन्टहरू लिन्छु अनि त्यस पछाडि म तपाईँका जिज्ञासा लिन्छु। आज मैले नम्बर राखेको छु, कृपया फोन गर्न सक्नुहुन्छ, म तपाईँका फोन कलहरू पनि लिने प्रयास गर्नेछु आज। अनि त्यसपछि अब चाहिँ कमेन्ट लिन्छु। धेरै साथीहरूको कमेन्ट आइसकेको हुनाले पहिला कमेन्ट लिन्छु अनि तपाईँका जिज्ञासाहरू आएका खण्डमा त्यसलाई सम्बोधन गर्दै अन्य विषयहरू राख्नेछु। दिल दराईजी नमस्कार अनि स्वागत तपाईँलाई पनि। सीता चालिसे नमस्कार सर भन्नुभएको छ, नमस्कार। सुमन प्याकुरेल thanks for information, stay home and stay safe दाजु भन्नुभएको छ, thank you so much Suman. अनि बुढाथोकी उरेन्द्रजी लेख्नुहुन्छ गुड मर्निङ सर भन्नुभएको छ, गुड मर्निङ। श्रीश मगरजी स्वागत अनि नमस्कार, आरामै हुनुहुन्छ होला तपाईँ, ख्याल गर्नुहोला। फिस्टो छोरो गुड मर्निङ लेख्नुभएको छ, फिस्टो छोरो नाम अलि युनिक रहेछ तपाईँको। अनि त्यसपछि कृष्ण नेउपाने शुभ प्रभात भन्नुभएको छ, शुभ प्रभात। सिमला केसीजी स्वागत अनि नमस्कार, सधैँ लाइभमा आउनुहुन्छ, कमेन्ट गर्नुहुन्छ अनि सेयर गरेर साथ दिँदै आउनुभएको छ। केही साथीहरूलाई त म चिन्ने नै भइसकेको छु, बाहिरै कहीँ भेट्यो भने पनि धेरै धेरै धन्यवाद। अनि शशि खनालजी सर गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ अनि आफ्नो ख्याल गर्नुहोला। प्रकाश कार्केजी good morning sir from Tokyo, thank you so much, टोकियोबाट हुनुहुँदो रहेछ। कृपया जहाँबाट कमेन्ट गर्दै हुनुहुन्छ टोकियोभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ अझ प्रिफेक्चरको नाम लेखिदिनु भयो भने झनै सजिलो र रमाइलो हुने थियो, किनभने कहाँ कहाँ कुन कुन प्रिफेक्चरहरूमा हेर्दै हुनुहुँदो रहेछ भन्ने अझ सहज जानकारी हुने थियो। अनि सुनिता मगर गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ। प्रदीप अर्यालजी स्वागत अनि नमस्कार, सधैँ आउनुहुन्छ, सेयर गरेर कमेन्ट गरेर साथ दिनुहुन्छ, thank you so much Pradeepji. अनि त्यसपछि उप्रेती मेनाकाजी नमस्कार अनि स्वागत, केही दिन भयो नदेखे जस्तो लागेको थियो तपाईँलाई, सन्चै हुनुहुन्छ होला, सधैँ कमेन्ट र सेयर गर्ने गर्नुभएको छ। गुड मर्निङ हजुर, यो 10 मानको पेपर कहिलेसम्म आउँछ होला साइतामामा भन्नुभएको छ। यो 10 मानेनको पेपर चाहिँ भर्खर वितरण सुरु गरिएको छ, त्यस्तो आत्तिहाल्नुपर्ने विषय छैन, किनभने 90 दिनसम्म भरेर बुझाउन पाइन्छ। त्यसैले अझै एक महिना आएन भने चाहिँ आफू बस्ने वार्ड कार्यालयमा बुझ्दा राम्रो। त्यसैले अझै एक महिना चाहिँ त्यति आत्तिहाल्नुपर्ने विषय छैन। त्यसपछि सुषमा बस्नेत लेख्नुहुन्छ गुड मर्निङ टोकियोबाट, thank you so much सुषमाजी, आफ्नो ख्याल गर्नुहोला। कुमार बैरालीजी लेख्नुहुन्छ नमस्कार, तपाईँको मार्मिक सुझाव र सल्लाहको लागि धेरै धेरै धन्यवाद, thank you so much तपाईँलाई कुमारजी, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। ऋषिराम सापकोटा नमस्ते, मे 21मा टोकियोमा पनि इमर्जेन्सी हट्ने सम्भावना छ भन्नुभएको छ। सम्भावना त्यति आशा लाग्दो छैन, किनभने सङ्क्रमणको दर अझै अझै बढी बढी वा त्यस्तै सेरफेरमा रहिराखेको छ, किनभने हिजो अझ बढेको छ। कानागावामा त अझ टोकियोको भन्दा बढी पाइएको छ हिजो सङ्क्रमण, त्यसैले अझै हट्ने अवस्था नदेखिएको हो कि भन्ने लाग्छ। अनि कल्पना सुनारजी गुड मर्निङ भन्नुहुन्छ, गुड मर्निङ तपाईँलाई पनि, आफ्नो ख्याल गर्नुहोला। अनि नारायण न्यौपानेजी स्वागत अनि नमस्कार, सधैँ कमेन्ट सेयर गर्नुहुन्छ, thank you so much तपाईँलाई। प्रियङ्का पाण्डे अर्यालजी ओहायो गोजाइमासु सर ओसाकाबाट भन्नुहुन्छ, thank you so much. ओसाकामा पनि कोरोना सङ्क्रमणको दर एकदमै बढेका कारण त्यहाँ पनि आपतकाल तत्काल हट्ने अवस्था छैन। 1765 जना पुगेको छ हिजोसम्म कोरोना सङ्क्रमणको अवस्था, त्यसैले स्वास्थ्यको ख्याल गर्नुहोला। अच्युत मैनालीजीलाई स्वागत अनि नमस्कार, सन्चै हुनुहुन्छ होला। दीपक नेपाल सर आउनुभएको छ, स्वागत अनि नमस्कार दीपक सर, आरामै हुनुहुन्छ भन्ने ठानेको छु, किनभने विभिन्न सामाजिक सञ्जालहरूमा पनि तपाईँले विशेष गरी शारीरिक व्यायाम, यो आपतकालको अवस्थामा घरभित्रै रहनुपर्दा मानिसहरूलाई शारीरिक व्यायामलाई पनि ध्यान दिनुपर्छ, घरभित्रै बसेर मात्रै स्वस्थ भइँदैन, रोगबाट बचिँदैन भन्ने एउटा सन्देशमूलक प्रयास दिइराख्नु भएको छ। म एकदमै आभार प्रकट गर्न चाहन्छु सामाजिक सञ्जालको, यो सामाजिक सञ्जालको त्यो तपाईँको सक्रियता चाहिँ त्यो एकदमै सदुपयोग हो भन्छु म, किनभने सामाजिक सञ्जालमा चाहिँ आफ्नै कुरा, पारिवारिक कुरा मात्र नभइकन अरूलाई प्रेरणा दिने कुरा पनि राखियो भने चाहिँ बल्ल त्यसको उपयोगिता अझ बढ्छ कि भन्ने मलाई लाग्छ। धेरै धेरै म आभार प्रकट गर्न चाहन्छु तपाईँलाई, तपाईँले गर्नुभएको त्यो सकारात्मक प्रयासका लागि। अन्य अवस्थामा पनि तपाईँले जापानवासी नेपालीहरूलाई दिनुभएको निस्वार्थ सहयोग त छँदैछ, सबै नेपालीहरूले मुक्तकण्ठले प्रशंसा समेत गरिरहेकै छन्। अनि त्यसपछि लामिछाने मिना, गुड मर्निङ तपाईँलाई पनि लामिछाने मिनाजी, आरामै रहनुहोला। त्यसपछि प्रनिसा घलान, गुड मर्निङ हजुर, सन्चै हुनुहुन्छ भन्नुहुन्छ, I'm good Pranisha, तिमी पनि सन्चै छौ होला। सिमला केसीजी, हजुरलाई नि धेरै धेरै धन्यवाद दाइ भन्नुहुन्छ, thank you so much Simla ji, take care. अनि सुरज न्यौपानेजी लेख्नुहुन्छ, ओहायो गोजाइमासु माइरिमास्ता भन्नुभएको छ, thank you so much Surajji, thank you so much तपाईँलाई। त्यसपछि सोमनाथ न्यौपानेजी गुड मर्निङ लेख्नुभएको छ टोकियो ताचिकावाबाट, thank you so much. Upreti मेनकाजी लेख्नुहुन्छ, हा हा हा, हजुर प्रयास सकिएर हो नि आत्तिएको भन्नुभएको छ, ए पैसा सकिएर हो नि आत्तिएको भन्नुभएको रहेछ, thank you so much. अनि दीपक थापा सर गुड मर्निङ गिफूबाट भन्नुहुन्छ, thank you so much. Gifu प्रिफेक्चरमा हुनुहुँदो रहेछ, गिफू प्रिफेक्चरमा कोरोना सङ्क्रमितको अवस्था 150 पुगेको छ, त्यसैले ख्याल गर्नुहोला, सङ्क्रमण उच्च भएकै क्षेत्रमा रहेको छ, यद्यपि आपतकाल हटेको छ। त्यस पछाडि सीता पाण्डे गुड मर्निङ सर भन्नुहुन्छ, गुड मर्निङ। सुमन भट्टराईजीलाई स्वागत छ। नारायण न्यौपाने सर मार्क्स आयो है भन्नुभएको छ, ए तपाईँको मार्क्स आएछ, मेरोमा चाहिँ अझै आएको छैन है मार्क्स। त्यसपछि इन्द्र तामाङ सर स्वागत अनि नमस्कार, सन्चै हुनुहुन्छ होला इन्द्रजी, आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। गीता पौडेलजी गुड मर्निङ सर, आलाको के भन्नुभयो, आलाको अवस्थामा, अहिलेको अवस्थामा भन्नुभएको होला, एयरपोर्टमा श्रम हुने न्युज के हो र सर भन्नुभएको छ। एयरपोर्टमा श्रम हुने भन्ने कुरा चाहिँ थाहा छैन, यस विषयमा चाहिँ म यसै भन्न सक्दिनँ। एकपटक म आज बुझ्ने प्रयास गर्छु ल, एयरपोर्टमै हुने हो कि त जापान आउने तयारीमा रहेकाहरूका लागि, तर एयरपोर्टमा नहुन पनि सक्छ कि, म एकताल बुझ्छु ल, यो विषयमा चाहिँ मैले आज बुझ्ने भएँ, तपाईँले जानकारी जिज्ञासा राख्नुभयो, म यसलाई बुझ्नेछु, म एकदमै यो विषयहरूलाई चाहिँ एकदमै नोट गर्छु, यो जानकारी चाहिँ म आज बुझ्नेछु र न्युज वा जानकारीको रूपमा, स्ट्याटसको रूपमा राख्नेछु, जापान समाचारको पेजमा हेर्नुहोला है। अनि कँडेल, डिपी कँडेलजी स्वागत अनि नमस्कार, आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। डिपीजी जापानवासी नेपालीहरूमाझ परिचित व्यक्तित्व हुनुहुन्छ, विशेष गरी उहाँको परिचय व्यवसाय सँगसँगै राजनीतिक संलग्नताको आधारमा पनि छ। अनि त्यो बाहेक सामाजिक सेवामा पनि समेत सक्रियता जनाउँदै आउनुभएको छ, धेरै धेरै धन्यवाद। त्यसपछि अन्य जानकारी मलाई तुलु फगामीजी नमस्ते सर, गुड जब भन्नुहुन्छ, thank you so much तपाईँलाई पनि। अनि दीपक नेपाल सर लेख्नुहुन्छ, जानकारीका लागि धन्यवाद, आरामै छु सर, हजुर पनि सुरक्षित रहनुहोस्, हजुरप्रति पनि आभारी छु भन्नुहुन्छ, thank you so much Deepak sir, thank you, तपाईँको यो आभारप्रति म पनि आभारी छु। त्यसपछि सुरज न्यौपाने साइतामा कारा भन्नुभएको छ, साइतामा कारा भन्नुभएको रहेछ, साइतामा काराको नि मैले अघि के भन्छ डाटा राखेँ, साइतामा कारामा 974 छ साइतामामा update. Thank you so much.
खान्जी मैले नपढेको भएर उहाँले चाहिँ त्यो सायद लेख्नु भएको थियो होला। Thank you so much. अनि भावना कँडेल गुड मर्निङ भन्छ, thank you so much. Padam Shahiji thank अनि welcome. त्यसपछि फुदोरिज शेर्पाजी गुड मर्निङ तपाईँलाई पनि। फुदोर्जी शेर्पाजी गुड मर्निङ अनि स्वागत छ तपाईँलाई। त्यस पछाडि ज्योति मल्ल good morning sir from Nagoya, thank you so much. Siddhartha Shrestha sir आउनुभएको छ, स्वागत अनि नमस्कार सिद्धार्थ सर। सिद्धार्थ सर गैर आवासीय नेपाली सङ्घ जापानको प्रवक्ताको रूपमा हुनुहुन्छ। त्यसबाहेक राजनैतिक संलग्नता, व्यवसाय, धेरै क्षेत्रमा संलग्न हुनुहुन्छ। धेरै धेरै धन्यवाद, हाम्रो प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। त्यसपछि कल्पना बुढाथोकीजी लेख्नुहुन्छ, गुड मर्निङ सर, कानागावा केनतिर 10 मानको पेपर अहिलेसम्म आएको छैन सर, न मार्क्स नै पाएको छैन, मार्क्स पनि पाएको छैन भन्नुभएको रहेछ। कल्पनाजी, यो 10 मान एनको पेपर चाहिँ अहिले तत्कालै आत्तिहाल्नुपर्ने अवस्था म त्यति देख्दिनँ। अझै एक महिनासम्म चाहिँ आएन भने त्यसबारेमा बुझ्नुपर्छ, त्यतिखेरसम्म चाहिँ आइपुग्नुपर्छ जस्तो लाग्छ। त्यसैले व्यक्तिगत रूपमा मेरोमा पनि आएको छैन। यो मास्कको सन्दर्भमा चाहिँ कोरोना सङ्क्रमण उच्च नदेखिएको त्यस्तो क्लस्टर एरियाहरूमा चाहिँ वितरण नगरिएको, त्यस्तो अत्यावश्यक भएका व्यक्तिहरूले चाहिँ आफू बस्ने सिटी अफिसबाट पनि लिन सकिने भन्ने सुविधा छ। व्यक्तिगत रूपमा भन्नुपर्दा म बस्ने ठाउँमा पनि मेरोमा पनि आएको छैन। त्यसपछि शान्त नेपाल धिताल नमस्कार भन्नुहुन्छ, नमस्कार। ईश्वर महराजी स्वागत। मिना लामिछाने गुड मर्निङ सर, म कानागावाबाट हेर्दैछु भन्नुहुन्छ। कानागावा केनमा हिजो टोकियोमा भन्दा बढी सङ्क्रमित छ, त्यसैले ख्याल गर्नुहोला भन्न चाहन्छु, एकदम अनुरोध गर्न चाहन्छु। मिना लामिछानेजी, हिजो 32 जना कानागावा केनमा, जबकि टोकियोमा 30 जना मात्रै छ। कानागावामा टोकियो के अरे कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 1233 पुगिसकेको छ, त्यसैले ख्याल गर्नुहोला। त्यसपछि तिलु फगामी, हाम्रोमा पनि मास्क आएन, कहिले आउने हो भन्नुभएको छ। मैले जानकारी गराएँ यसबारेमा त भर्खरै है, आएन भनेदेखि सिटी अफिसबाट पनि वा त्यहाँ गएको समयमा पनि अनुरोध गरेर लिन सकिन्छ। ईश्वर महराजी thank you so much, love दिनुभएको छ, लभ साइन। राजु पौडेल सर स्वागत नमस्कार। केशव खड्काजी स्वागत अनि प्रियङ्का पाण्डे अर्यालजीलाई नि स्वागत। र राजु पौडेल सर नमस्ते भन्नुभएको छ, नमस्कार। ऋषि धिताल सर आउनुभयो, स्वागत छ ऋषिजी, आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। साहित्यिक सृजना र रचनाहरूमा चाहिँ तपाईँको दखलतामा म एकदमै आभारी छु, किनभने यो आपतकालको समयमा घरभित्रै रहँदाखेरिमा कम्तीमा रचनात्मक प्रयासहरूमा लागियो भने पनि तपाईँको समयको चाहिँ उच्च उच्च के भन्छ सदुपयोग हुन्छ भन्ने ठान्छु। त्यसपछि सिमलाजी, दाइ मेरो क्युके सकियो, बिदा भए, सुस्वास्थ्यको कामना गर्दै फेरि भेटौँला फ्रम क्योतो भनेर। Thank you so much सिमलाजी, क्योतोमा हुनुहुँदो रहेछ है, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। क्योतोमा 358 जना कोरोना सङ्क्रमित छन्, एकदमै सङ्क्रमण भएको क्षेत्र हो, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Thank you so much, तपाईँले टाइम दिनुभयो, सधैँ हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, thank you so much सिमलाजी। त्यसपछि ऋषि धितालजी लेख्नुहुन्छ नमस्कार भन्नुहुन्छ, नमस्कार। दुवाडी शालिग्रामजीलाई पनि स्वागत र नमस्कार गरेँ। अनि धेरै साथीहरू कमेन्ट र सेयर गरिराख्नु भएको छ, thank you so much. म केही विषय चाहिँ राख्छु आज, विशेष गरी चाहिँ तपाईँले फोन गर्नुभयो भने फोनमा कुराकानी गर्छु भनेको छु, फोन नम्बर राखेको छु, फोन गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ म 39वटा प्रिफेक्चरमा आपतकाल हटेको र 8मा यथावत भएको विषय मैले राखेँ। अर्को चाहिँ जापानमा विद्यार्थीहरूलाई चाहिँ 20 मान एन सम्म, त्यो चाहिँ 20 मान एन भनेर नबुझ्नु होला, सम्म राहत दिने तयारी भएको छ। यो चाहिँ विद्यार्थीहरूका लागि एकदम खुसीको कुरा हो, किनभने आपतकाल कोरोना सङ्क्रमण दर बढेपछि आपतकाल लागू हुँदा आरुबाहितो काम गर्ने विशेष गरी विद्यार्थीहरूले चाहिँ आफ्नो रोजगारी गुमाउनु भएको छ। अनि रोजगार गुमाउँदाखेरिमा खर्च उस्तै तर आम्दानी शून्य हुँदाखेरिमा उहाँहरूको आर्थिक अवस्थामा चाहिँ साँच्चै समस्या सिर्जना भएको छ। यस्तो अवस्थामा जापान सरकारले 10 मानदेखि 20 मानसम्म राहत पाउने एउटा राहत ल्याए प्याकेज ल्याउने तयारी गरेको छ। यसले चाहिँ जापानमा अध्ययनरत नेपाली विद्यार्थीहरू 25,000 भन्दा बढीको सङ्ख्यामा रहेका नेपाली विद्यार्थीहरूलाई ठुलो राहत मिल्छ भन्ने मैले अपेक्षा राखेको छु। योसँग सम्बन्धित थोरै समाचार राख्छु अनि तपाईँका जिज्ञासाहरू पनि म लिन्छु नै। कृपया कमेन्ट गर्दै रहनुहोला। धेरै साथीहरूले कमेन्ट लेखिराख्नु भएको छ अनि सेयर पनि गर्नुभएको छ। सबैप्रति एकमुष्ट आभार प्रकट गर्न चाहन्छु र म यो 10 मानदेखि 20 मानसँगको सम्मको प्याकेजको कुरा के हो त भन्ने कुरा राख्न चाहन्छु। जापान सरकारले कोरोना सङ्क्रमणका कारण आर्थिक कठिनाइमा परेका विद्यार्थीहरूका लागि 2 लाख एनसम्म अर्थात् 20 मान एनसम्म राहत दिने तयारी गरेको छ। सरकारले आर्थिक सहायता स्वरूप पार्ट टाइम जब गुमाएका विद्यार्थीहरूलाई 1 लाख एन 10 मान एन छुट दिँदै के अरे छुट लिँदै आए 10 मान एन र कर छुट लिँदै आएका अर्थात् आर्थिक अवस्था कमजोर रहेका त्यस्ता पारिवारिक अवस्था जनाएका विद्यार्थीहरूलाई चाहिँ 20 मान येन, 2 लाख येन दिने तयारी गरेको हो। समाचार अनुसार सत्ताधारी एलडिपीका राजनैतिक सर्वेक्षण प्रमुख किसिदा र संवैधानिक प्रजातान्त्रिक पार्टीका प्रमुख आइसाका बीच मे 14 अर्थात् हिजो चाहिँ अपराह्न छलफल भएर यो मस्यौदा तयार पारिएको छ। योजना अनुसार कोरोना भाइरस सङ्क्रमणको असरस्वरूप पार्ट टाइम काम गुमाएका वा बिदामा बस्न परेका विद्यार्थीहरूले 10 मान येन पाउनेछन्। यस्तो राहत सहयोगबाट विश्वविद्यालय, यस्तो राहत सहयोग चाहिँ विश्वविद्यालय, व्यावसायिक विद्यालय, जापानी भाषा स्कुल आदिमा अध्ययनरत 4 लाख विद्यार्थीहरू लाभान्वित हुने ठानिएको छ। अनि अर्को चाहिँ यस्तो सहायता रकम विद्यार्थी सेवा सङ्गठन जापान स्टुडेन्ट सर्भिस अर्गनाइजेसन नामको एउटा अर्गनाइजेसन छ जासा, त्यसले चाहिँ विद्यार्थीहरूको अवस्था चेक जाँच गरेर वा जानकारी सङ्कलन गरेर दिने बताइएको छ। अनि विद्यार्थीहरूका लक्षित राहत घोषणा, दोस्रो पूरक बजेट योजना पनि सरकारले रिजर्भ कोषबाट विनियोजन गर्ने तयारी गरेको छ। गत साता कोमेइतो पार्टीले चाहिँ सरकारका शिक्षा मन्त्री समक्ष, शिक्षा मन्त्री हागिउदा समक्ष यो प्रस्ताव गरे पछाडि यो विषय बल्ल बाहिर आएर अगाडि बढेको हो। अनि मन्त्री परिषदले निर्णय गर्न बाँकी छ। अब यो मन्त्री परिषदमा पुगेको छ। हिजो प्रधानमन्त्री आबे सिन्जोले पनि राष्ट्रका नाममा वा भनौँ सार्वजनिक रूपमा प्रत्यक्ष प्रसारण मार्फत सम्बोधन गर्ने क्रममा पनि यो 10 मान येनसँग सम्बन्धित प्रश्न राख्दा यस बारेमा प्रक्रिया अगाडि बढेको भन्दै अहिले केही भन्न नमिल्ने भनेर पनि जानकारी दिएका छन्। अनि कोरोना सङ्क्रमणका बीच आपतकाल घोषणापछि अधिकांश सेवा क्षेत्रमा पार्ट टाइम गर्दै आएका विद्यार्थीहरू आर्थिक मारमा परेका छन्। जापानमा अध्ययनरत 25,000 भन्दा बढी नेपाली विद्यार्थीहरू आर्थिक चपेटामा परेको एक अध्ययन रिपोर्टले समेत देखाएको छ। यदि अहिले प्रस्ताव गरी अघि बढेको विषय पारित भएमा जापानमा अध्ययनरत नेपाली विद्यार्थीहरू समेत प्रत्यक्ष लाभान्वित हुने देखिन्छ। यो योजना अन्तर्गत छात्रवृत्ति तथा पारिवारिक आर्थिक अवस्था बलियो देखाएका विद्यार्थीहरू 20 मान येन लिन वा राहत पाउनका लागि चाहिँ अयोग्य हुने देखिन्छ भने, तर पारिवारिक रूपमा आर्थिक अवस्था कमजोर रहेको एवं पार्ट टाइम काम आरबाइतो गर्दै आएका विद्यार्थीहरूले 20 मान पाउनेछन्। अर्थात् न्यूनतम 10 मान येन चाहिँ सबैले पाउने देखिएको छ। यस आधारमा पनि अब जापानमा अध्ययनरत नेपाली विद्यार्थीहरूमा चाहिँ नेपाली विद्यार्थीहरू चाहिँ सम्भवतः 20 मान येनमै पर्ने देखिन्छ, किनभने अधिकांशले कर छुट लिइराखेका देखिन्छन्। तर यसमा विरोधाभासपूर्ण कुरा के छ भने नेपालबाट भिजा लगाउने बेलामा चाहिँ आर्थिक अवस्था एकदम बलियो भनेर कागजात बनाएर होइन, आम्दानी यति अनि सम्पत्ति यति, बुवाको आम्दानी यति, आमाको आम्दानी यति भनेर त्यस्तो विवरण पेस गरिन्छ। तर त्यही विवरणलाई फेरि यता चेक गरियो भनेदेखि चाहिँ 20 मान नपाउन सकिन्छ। तर यदि त्यसलाई गरिएन भने चाहिँ 20 मान पाउने सम्भावना अधिक सम्भावना रहेको छ नेपाली विद्यार्थीहरूको हकमा। त्यसपछि लेख्नु रामहरि पुडासैनी सर स्वागत अनि नमस्कार, धेरै धेरै धन्यवाद। सधैँ जानकारीमूलक सूचनाहरू राख्ने गर्नुहुन्छ। धेरै साथीहरूले उहाँलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, धेरै राम्रा सूचनाहरू राख्ने गर्नुहुन्छ सधैँ। अनि द्रोण सिलवालजी नमस्कार, अनि आरामै हुनुहुन्छ होला, निगाताबाट हुनुहुन्छ सायद, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। विष्णु सापकोटा सरलाई पनि स्वागत र नमस्कार। धेरै कमेन्ट आएको छ, पहिला कमेन्ट लिन्छु। धेरै साथीहरूले सेयर गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। पहिला कमेन्ट लिन्छु अनि त्यसपछि बाँकी विषय राख्छु म। कमेन्ट चाहिँ अनि फुदोरी शेर्पा गुड मर्निङ, अनि ज्योति मल्ल good morning sir from Nagoya, thank you so much. Kalpana बुढाथोकीजी लेख्नुहुन्छ गुड मर्निङ सर, खानागावा केनतिर 10मा मैले यो जानकारी राखेँ। शान्ता नेपालजी, मिना लामिछानेजी, तिलु फगामीजी हाम्रोमा पनि मार्क्स आएन भन्नुभएको छ, आउला। त्यसपछि एउटा फोन आएको छ, म फोन लिन्छु है त, यो प्रत्यक्ष प्रसारणकै लागि हुनसक्छ। हजुर नमस्कार।
हजुर नमस्ते।
हजुर कहाँबाट को बोल्नुभयो होला?
ए म ओसाकादेखि।
हजुर त्यो थोरै तपाईँले त्यो लाइभ प्रसारण अर्को खोल्नु भएको त्यसलाई चाहिँ सानो साउन्ड गरिदिनुहुन्छ, त्यसको इको आयो। हजुर हजुर भन्नुहोस् त, तपाईँको शुभ नाम पाउन?
नाम अहिले नभनौँ कि?
हुन्छ, नाम नभन्न नि पाइयो। तपाईँको जिज्ञासा केही छ भने राख्न सक्नुहुन्छ।
सानो समस्या हो, यो समस्या यससँग सम्बन्धित हुन्छ हुन्न थाहा भएन मलाई होइन।
हजुर हजुर।
तर पनि मलाई यसो सोध्न मन लागेर कि कोही पनि सजेसन लिने ठाउँ कोही नभएर।
ए हुन्छ, भन्नुहोस् न, हामीलाई थाहा भएको जानकारी गराउँछु, नभएको म बुझेर पनि जानकारी गराउने प्रयास गर्नेछु।
ए हाम्रो के यहाँ हस्बेन्डले काम गर्ने इन्डियन रेस्टुरेन्ट हो।
हजुर।
अनि यो इन्डियन रेस्टुरेन्टमा काम गरिराखेको अहिले 3-4 वर्ष त भयो।
हजुर।
कोरोनाले गर्दाखेरि अहिले काम त पाइएको छैन।
रेस्टुरेन्ट बन्द छ?
नपाए पनि समस्या चाहिँ के भयो भने यो इन्डियन रेस्टुरेन्टमा काम गर्ने अगाडिदेखि ओपनिङदेखि काम गर्ने एकजना नेपालीले एकदम युज गरेर हाम्रो दुईजनालाई सिफ्ट नदिने होइन, अनि बाहिर नेपालबाट फेरि मान्छे ल्याउने, फ्रीमा काम गराउने काम गरेको रहेछ कि।
ए हजुर हजुर।
अनि मैले मेरो हस्बेन्डले हेर्ने तेन चाहिँ बन्द गरेको छ।
त्यो रेस्टुरेन्ट चाहिँ बन्द छ?
दुईटा तेन चाहिँ खुलेर अनि आफू आफूले काम गरेछन् क्या, आफ्नो मान्छे सालो पहिला लिएर आएर एकजनाको जागिर खायो।
ए ए ए ए।
अहिले फेरि त्यस्तै एउटा भिजा लागेको छ अरे, त्यसैलाई हाम्रो हस्बेन्ड र एकजना साथीलाई निकाल्नको लागि अहिलेबाटै सिफ्ट नहाल्ने अनि बिदा बस भन्ने। आफ्नो घर नि एउटा बेबी छ, उसको पनि मेरो पनि बेबी छ।
हजुर।
एक दुई दिन सिफ्ट हालेर बराबरले काम गरेको
कुन ठाउँ भन्नुभयो अरे? ओसाका भन्नुभयो है?
हजुर, ओसाका।
ए ओके। अब यो अवस्थामा जस्तो तपाईँ सिफ्ट नहालेको अवस्थामा कम्पनीले कागज त दिएला नि है तपाईँहरूलाई बाहिर काम गर्नको लागि, जस्तो 6 महिनाको लागि अनुमति दिन्छ अहिले?
होइन, त्यस्तो दिएको छैन, कागज दिएको छैन। अहिले चाहिँ 1 महिनालाई बिदा बस भनेर भनेको रहेछ, मिटिङ थियो।
ए हजुर हजुर।
मिटिङमा त्यही भनेको रहेछ।
अनि त्यही त, त्यो एक महिना मिटिङ बस्दाखेरिमा जस्तो 60% वा सहमतिमा न्यूनतम 50% भन्दा बढी दिनुपर्ने त्यस्तो विषयमा केही कुराकानी वा साउले केही भनेको छ?
केही भनेको छैन। अब स्यालेरी पनि नआउने जस्तो लागेछ, अब अझै स्यालेरी आएको छैन।
हजुर हजुर।
स्यालेरी नआउने जस्तो छ, अब राहत स्वरूप दिने त परे जाओ, स्यालेरी पनि आउँदैन जस्तो छ।
अब दुईटा मध्ये एउटा कि काम दिएर तलब दिए हुन्थ्यो कि कागज दिएर बाहिर काम गर्न पाउने पाए हुन्थ्यो भन्ने त हो तपाईँको, होइन?
हो, त्यो पनि। त्यसपछि यो एक महिनालाई त बिदा बस ठिकै छ भन्यो होइन।
हजुर।
अर्को महिनाबाट नि त्यसै गर्ने होला कि के छ कसो छ, कहाँ जानुपर्छ होला, हामीलाई केही थाहा नभएर हो।
एकपटक अब बिदा त अब कम्पनी नै बन्द भयो भने राख्न पाइयो होइन, त्यो अब कम्पनीको साउजीको त्यो अधिकारको कुरा पनि भयो।
हजुर हो।
तर अब बिदा राखे पछाडि त न्यूनतम 60% त दिनु पर्यो। अब होइन 60%।
मैले नि अब स्टुडेन्टमा आएको हस्बेन्डलाई त्यति पनि थाहा रहन्छ कि कसो रहेछ। अनि म स्टुडेन्टमा आउँदाखेरि यस्तो त नगर्नु पर्ने हो, थोरै न धेरै त चाहिन्छ, किनकि हामीले नि भाडा तिरेर यसो जीवनयापन गर्ने सबै त्यही थियो एउटा आधार।
त्यही त।
त्यस्तो नभएको अवस्थामा त अलिअलि केही न केही दिनुपर्ने हो। अब सरकारले राहत दिन्छ भन्ने कुरा गर्छ होला उसले फेरि।
अनि त्यो रेस्टुरेन्ट सञ्चालक नेपाली हो कि इन्डियन हो?
होइन, जापानिज हो।
ए जापानिज हो?
हजुर।
जापानिज। अनि जापानिजले त्यस्तो गरे कि म्यानेजरले चाहिँ त्यस्तो गरे त त्यसो भए?
सायद जापानिजलाई नेपालीले नै बिगारे जस्तो हो कि।
मलाई त्यस्तो चाहिँ लाग्यो।
हामीलाई पनि त्यस्तै लागेछ। अब यस्तै डाइरेक्ट त भन्नु भएन, मैले नि हस्बेन्डको अनुमति बिना नै हजुरलाई कल गरेँ, फेरि यो लाइभ जाँदो रहेछ।
ठिक छ। एकपटक जस्तो अब उहाँलाई त्यो म्यानेजरसँग त्यो 60%को कुरा अनि अर्को 3 महिनाको लागि रुम भाडा दिन्छ अहिले होइन?
ए हजुर।
कम्पनीबाट कागज लिएर आफू बस्ने वार्ड कार्यालयमा सिटी अफिसमा गएर त्यो 3 महिना घर छुट भाडाको त्यो सुविधा पनि लिन सक्नुहुन्छ। अनि अर्को 20 मान एन लोनको पनि विषय छ, एउटा नोजे कम्पनीबाट लिएर गएर त्यो पनि सुविधा लिन सकिन्छ। अर्को अब जापान सरकारले दिने 10 मान त यसै पनि भइहाल्यो। त्यसैले त्यो विषयमा अनि होइन अब कम्पनी नै छोड्ने नै उहाँको सोच छ भनेदेखि कम्पनीबाट एउटा पेपर लिएर बाहिर काम गर्न नि पाइयो 6 महिनाका लागि होइन?
होइन, कम्पनी मैले कम्पनीमा नाम निकालेर बसेको हो, कम्पनी छोड्ने त सोच त धेरै छैन, छँदै छैन अहिलेसम्म पनि।
काम दिए मात्र पनि भन्ने कुरा हो। अब मलाई जहाँसम्म लाग्छ एकपटक तपाईँको श्रीमान जो काम गर्नुहुन्छ उहाँले एकपटक म्यानेजर सरसँग कुराकानी गर्नु पर्यो होइन? अनि अब दुईटा मध्ये अब होइन काम नदिए पनि कम्तीमा न्यूनतम 60% जापानिजको भएर जापानिजले त पक्कै पनि त्यो रकम निकासा गर्छ होइन? नेपाली रेस्टुरेन्टको हकमा हो भने चाहिँ नेपाली रेस्टुरेन्ट सञ्चालकहरूबाट चाहिँ खासै त्यो लागू भएको पाइँदैन कतै पनि, तर जापानिज सञ्चालक भएको हुनाले चाहिँ त्यो सम्भवतः निकासा भएको होला। एकपटक श्रीमानलाई नै बुझ्न भनेर लगाउनु होला। होइन उहाँले कागज पनि दिनु भएन, बिदामा मात्र राख्ने अनि 60% न्यूनतम वा आपसी सहमतिमा कम्तीमा मार नपर्ने गरी दिनुपर्ने कुरा चाहिँ दिनु भएन भने चाहिँ
हजुर।
एकपटक यही पेजमा इनबक्स म्यासेज गर्नुहोला, होइन? अनि हामी पनि कुराकानी प्रयास गर्नेछौँ, होइन? अनि त्यस पछाडि गैर आवासीय नेपाली सङ्घसँग आबद्ध जसले यो विषयहरू हेर्नुहुन्छ उहाँहरूलाई पनि जानकारी गराएर त्यसको लागि पहल गर्ने प्रयास गर्छौँ हामी।
हुन्छ। अनि यो 60% भनेको स्यालेरीको 60%?
हो।
ए, बिदा बसे नि पाउनु पर्ने?
त्यो चाहिँ तपाईँ वा कर्मचारी बिदा बसे पाउने होइन कि कम्पनीले त अब यो विशेष कारणवश अहिले बिदा भएर व्यापार नभएर चाहिँ बिदामा बस भनेको अवस्थामा चाहिँ पाउने कुरा हो। त्यो त अहिले बिदा बसेको त खास तपाईँको कारणले होइन नि त, कम्पनीका कारणले हो।
हजुर, हो।
होइन? त्यही भएर एकपटक सबैभन्दा राम्रो चाहिँ अब हजुरको श्रीमानले नै कुरा गर्नुभयो भने सबैभन्दा बेस्ट चाहिँ त्यो राम्रो हुन्छ। तर कुरा गरेरै पनि दिएन वा सहयोग पाइएन भने चाहिँ अनि बल्ल अर्को विषयमा जानुपर्छ कि जस्तो लाग्छ।
त्यही त नि, अलिअलि मारमा पार्न पार्न खोजे जस्तो कस्तो कस्तो रहेछ, म पनि बुझेन, होइन, पहिला।
एकपटक हजुरको श्रीमानलाई बुझ्न लगाउनु होला नि है, त्यो पहिला चाहिँ पहिलो चरणमा चाहिँ।
हस्, हुन्छ, अनि इनबक्समा हजुरलाई मेसेज गर्छु।
हस्, thank you, धन्यवाद।
Thank you so much.
ओसाकाबाट हुनुहुन्थ्यो नेपाली छ। म फेरि अर्को फोन लिन्छु। हजुर नमस्कार।
हजुर सर, नमस्ते सर।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो होला?
म प्रवीण भट्टराई हो सर, हाम्रो रिसाइकल सेवा भन्ने मैले नै।
ए हजुर, सधैँ कमेन्ट गर्नुहुन्थ्यो।
हजुर सर, एउटा कुरा सोधौँ भनेर सर, यो सबैलाई पर्छ सर है।
प्लिज, पाइन्छ। हजुर।
यो हाम्रो कस्तो छ, जस्तो हाम्रो आफ्नो नाममा जस्तो घर भएको वा बत्ती बिजुली ग्यास जुन आउँछ सर, होइन?
हजुर।
त्यो बिल तिर्न चाहिँ त हाम्रो भइहाल्छ। जसको अब कसको आफ्नो नाममा नभएको हुन्छ नि सर, कुनै घरमा बसेको भाडा मात्रै तिर्ने, पैसा डिपोजिट उनीहरूको नाममा तिर्ने, त्यस्तो कन्डिसनमा हामीले चाहिँ सर त्यो सेवा पाउँछै पाउँदैन सर, जुन 60% छ?
तपाईँको काहीँ न काहीँ त एड्रेस राखेको होला नि, छैन र?
एड्रेस राखेको ठाउँ त छ सर, होइन? बट हाम्रो यो पैसा चाहिँ हाम्रो आफ्नो नाममा जुन हुन्छ नि जग्गाको एग्रिमेन्ट गरेको पेपरहरू, त्यस्तोहरू केही छैन, होइन? अनि भन्नु कसैले बिल्डिङमा आफ्नो लिएको छ भने उनको माध्यमबाट लिएको रुमहरू त्यस्तोमा लिएको ठाउँमा चाहिँ हामीले सेवा पाउँछै पाउँदैन सर, त्यसै गर्दा।
त्यो बिल्डिङको भाडा वा त्यस्तो सहयोग स्वरूप?
हजुर सर, जस्तो हजुरको जो हाम्रो 3 महिनाको चाहिँ हजुरले छुट भन्नुभएको छ नि भाडाहरू, हजुर, त्यो जस्तै अब सेवाहरू हामी पाउँछौँ।
अब ठ्याक्कै मैले दिने जवाफ भएन, होइन? त्यो सम्भवतः त जसको नाममा छ उसैले पाउने विषय हो त्यो, मलाई जहाँसम्म लाग्छ। डाक्टर भूपालमान श्रेष्ठ सर पनि यो प्रत्यक्ष प्रसारण हेरिराख्नु भयो जस्तो लाग्छ मलाई। अनि त्यसपछि रामहरि पुडासैनी सरले पनि हेरिराख्नु भएको छ जस्तो लाग्छ। सम्भवतः उहाँहरूले यो विषयमा जानकारी गराइदिनुहुन्छ कि यो कमेन्टमै पनि भन्ने अपेक्षा गर्दछु। यदि त्यसो नभएको खण्डमा तपाईँले एकपटक यो पेजको इनबक्समा म्यासेज गर्नुहोला, म तपाईँको यो प्रश्नको जवाफ जसरी पनि खोजेर ल्याउनेछु।
हजुर, हस्, धन्यवाद सर।
हस्, thank you. Inbox एकताल म्यासेज गर्नुहोला नि है।
हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद। केही साथीहरूका जिज्ञासाहरू आएको थियो प्रत्यक्ष प्रसारणमा, यसलाई चाहिँ सम्बोधनको प्रयास गर्ने प्रयास गऱ्यौँ हामीले। एकजना साथीले चाहिँ अर्कै साथीको नाममा वा अन्य व्यक्तिको नाममा घर योयाकु गरेको वा त्यो व्यक्तिको नाममा रहेको तर आफूले भोगचलन गर्दै आएको अवस्थामा चाहिँ सेवा सुविधा कसरी लिने अब आफ्नो नाममा भन्ने जिज्ञासा राख्नुभयो। त्यो चाहिँ मलाई त्यति थाहा नभएको विषय हुनाले म यो विषयमा जानकारी राख्नुहुने डाक्टर भूपालमान श्रेष्ठ सरसँग सोध्ने प्रयास गर्नेछु अहिले। अस्ति पनि यसबारेमा उहाँले धेरै जानकारी गराउनु भएको थियो प्रत्यक्ष प्रसारणमै आएर यही पेजमा। तर यो चाहिँ अलिकति क्रिटिकल केस जस्तो लाग्यो, किनभने आफ्नै नाममा भएकाहरूले पाउने सन्दर्भमा त भूपालमान सरले कानुनी पक्षहरूलाई आधार मानेर सबै भन्नुभएको थियो। तर यो चाहिँ अब आफ्नो नाममा नभएको अन्य व्यक्तिको नाममा छ भने सम्भवतः त्यही व्यक्ति मार्फत नै प्रक्रिया गरेर अनि आफूले बुझ्ने हो कि खोइ, यो अब त्यत्तिकै थाहा नहुने विषय जस्तो लाग्यो। ठिक छ, धेरै धेरै धन्यवाद, जिज्ञासा राख्नुभएको छ। मलाई आशा र कामना छ अन्य साथीहरूले पनि राख्ने गर्नुहुन्छ। धेरै साथीहरूको अघि यो एउटै फोन आएको बिचमा फेरि मिस कलहरू आएको रहेछ, म क्षमा चाहन्छु। कृपया फोन गर्न सक्नुहुन्छ, म तपाईँहरूका फोन लिनेछु। अनि जिज्ञासाहरू छन् भने त्यसलाई सम्बोधनको प्रयास गर्नेछु, थाहा नभएका विषयहरूलाई सोधखोज गरेर पनि जानकारी गराउनेछु। यति जानकारी गराएँ। अनि जापानमा कोरोना सङ्क्रमण दर न्यून हुन थालेको छ, तर निको हुनेको सङ्ख्या भने बढिराखेको छ, जसका कारण अस्पतालहरू 2 साता अघिसम्म धान्न नसक्ने, बिरामीहरूले धान्न नसक्ने अवस्थामा पुगेका अस्पतालहरूमा चाहिँ अहिले सङ्क्रमितहरूको सङ्ख्या न्यून भएका कारण होटेलमा राखेर उपचार गर्नुपर्ने अवस्था जुन थियो, अहिले त्यस्तो अवस्था नआएको वा नरहेको भन्ने खबर बाहिर आएको छ। अहिलेसम्म कोरोना भाइरसबाट सङ्क्रमित भएर उपचारपछि निको भइसकेकाको सङ्ख्या 10,000 पार गरिसकेको छ। 10,338 जना जापानभित्रै सङ्क्रमित भएका निको भएका छन् भने त्यो बाहेक डायमन्ड प्रिन्सेस क्रुज र अर्को इटालियन क्रुजका सहित गरेर 1989 जना सङ्क्रमित निको भएर घर फर्किएका छन्। यो आधारमा हेर्दा चाहिँ अब जापानमा कोरोना भाइरसबाट सङ्क्रमित भएर उपचाररत रहेकाको सङ्ख्या करिब 5000 मात्रै छ। यो चाहिँ सामान्य सङ्ख्या नै हो जापानको जनसङ्ख्याको आधारमा हेर्दा पनि। त्यसै भएर पनि 39वटा प्रिफेक्चरमा आपतकाल हटाइएको छ। अनि अझै उपचाररत रहेका 249 जनाको अवस्था भने गम्भीर रहेको जापानको स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयले जारी गरेको तथ्याङ्कमा उल्लेख छ। म अहिले यो तथ्याङ्क नै हेरेर भनिराखेको छु। यो तथ्याङ्कमा अनुसार चाहिँ 249 जनाको अवस्था अझै गम्भीर रहेको छ। जापानमा कोरोना भाइरसबाट सङ्क्रमित चाहिँ क्वारेन्टाइनमा एयरपोर्टबाट पाइएका 315 जना क्वारेन्टाइनमा सङ्क्रमित पाइएका थिए भने 14 जना चाहिँ जापानले आफ्ना नागरिकहरूलाई चाइनाबाट, चीनबाट उद्धार गरेर जुन चार्टर फ्लाइटबाट ल्याएको थियो, त्यसमा 14 जना सङ्क्रमित पाइएको थियो। धेरै जिज्ञासाहरू, कमेन्टहरू आइराखेको छ। म कमेन्ट लिन्छु, कृपया फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर राखेको छु, तपाईँहरूका फोनलाई पनि म समावेश गर्नेछु। आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, सेयर पनि गरिराख्नु भएको रहेछ। म आभार प्रकट गर्न चाहन्छु सबैप्रति। कृपया हामीले गरिराखेको यो प्रयासमा साथ दिनुहोला। अघिको रेन्टको केस कमेन्टमा राखिदिनु दिएको छु, पढेर बताइदिनु होला भन्नुभएको छ। Thank you so much Ramhari सरले। अनि अघि हाम्रो रिसाइकल सपबाट जुन जिज्ञासा राख्नुभएको थियो, त्यो चाहिँ रेन्ट सुविधा सिटीबाट परिवारको हिसाबले लिने हो। लिनको लागि आफ्नै परिवार हुनुपर्छ, साथीहरू मिलेर बसेको कन्डिसनमा पनि लागु हुँदैन भन्नुभएको रहेछ। साथीहरू बसेर छ भने पाइँदैन, परिवारबाट मात्र पाइन्छ भन्ने कुरा आयो। त्यसैले अघिको रेन्टको अनि रेन्ट सुविधा लिनको लागि चाहिँ एग्रिमेन्ट आफ्नै नाममा हुनुपर्छ। यदि तपाईँसँग एग्रिमेन्ट आफ्नो नाममा छैन भने चाहिँ तपाईँ आफैले त्यो जसको नाममा छ अहिलेसम्म रेन्ट, वहीँ मार्फत नै प्रक्रिया अगाडि बढाएर अनि उहाँलाई बुझ्न लगाएर अनि त्यो सुविधा बरु आफैले लिनुहोला। यो एउटा चाहिँ अर्को उपाय भने मैले। अनि अर्को जानकारी पनि राख्नुभएको रहेछ रामहरि सरले। कुक र मालिकबीच यस्तो केस मलाई पनि बिहानदेखि तीनवटा केस आइसक्यो। सबैले सक्ने जति जिम्मेवारी पुरा गरौँ है, सबैको कल्याण यसैमा छ। कुनै कारण पैसा दिन नसकिने स्थिति छ भने राम्रोसँग यस्तो छ, दिन सकिनँ, म बाहिर काम गर्ने पेपर बनाइदिन्छु भन्नु पर्यो। सबै यस्तो बेला सजग बनाऊँ, जे गरे पनि हुन्छ भन्ने नसोचौँ भन्नुभएको छ। अवश्य पनि यो सबैले मनन गर्नुपर्ने विषय हो। हरि भण्डारीजी लेख्नुहुन्छ, नमस्ते सर, सन्चै हुनुहुन्छ? आरामै अनि साह्रै खुसी लाग्छ, न्युज समाचार दिनुहुन्छ, धन्यवाद। Thank you so much Hariji. कम्तीमा हामीले दिएका जानकारीहरू तपाईँलाई सूचनामूलक भएको छ, यसमा नै सबैभन्दा ठुलो खुसीको कुरा हो। किनभने हामीले पनि कहीँबाट त्यस्तो लाभ वा के भन्छ मुनाफा पाउने उद्देश्यले होइन, यो चाहिँ आफ्नै खर्च, समय खर्च वा लाइभ आएर यसरी सबै प्रक्रिया गरेर खोजबिन गरेर केही जानकारीहरू राख्ने प्रयास गर्ने गरेका छौँ, जसलाई तपाईँहरूले सकारात्मक रूपले हेरिदिनुहुन्छ, त्यही नै खुसीको विषय हो। अनि कान्छो कँडेलजी लेख्नुहुन्छ, नमस्कार सर, समाचार प्रसारण गरेकोमा धन्यवाद भन्छ। Thank you so much कान्छोजी, अनि सेयर गरिदिनु भएको छ, झनै धन्यवाद। कुमार बराइलीजी, हजुर कम्पनीबाट कस्तो पेपर लिएर कहाँ गएमा घर भाडाको छुटको व्यवस्था छ होला, कृपया प्रश्न पारिदिनुहुन्थ्यो कि भन्नुभएको छ। यो चाहिँ कम्पनीबाट, आफू काम गर्ने कम्पनीबाट चाहिँ कोरोना सङ्क्रमणका कारण तपाईँलाई बिदामा राखेको वा के भन्छ कम्पनी नै बन्द गरेको कोरोना सङ्क्रमणको अवस्थामा वा तपाईँलाई 50-60% भन्दा कम तलब दिएको कुनै एक विवरण खुलाएर कागज दिए हुन्छ। अनि अर्को देवी गौतमजी लेख्नुहुन्छ, स्वागत अनि नमस्कार देवी गौतमजी, गुड मर्निङ तपाईँलाई पनि। बाबुराम भुसाल सर नमस्कार भन्नुहुन्छ, नमस्कार। मिना केसीजी नमस्कार अनि स्वागत छ तपाईँलाई। प्रिन्स मगरजी लेख्नुहुन्छ, हाउस रेन्ट कसरी मिनाहा गर्ने हो, प्लिज एसएमएस मी भन्नुभएको छ। मैले भर्खरै बताएँ प्रिन्सजी। अनि मेरो घरवालाले रेन्ट मागेर हैरान पारिरहेको छ, please SMS me sir, I have big problem भन्नुभएको छ। मैले भर्खरै बताएँ प्रिन्सजी, त्यही नै हो जानकारी। अनि उज्जवल आचार्यजी लेख्नुहुन्छ, सर नमस्ते, सरकारबाट कुरा भएको के हो, धारा पानीको पैसा छुटबारे केही बताइदिनुहुन्छ कि भन्नुभएको छ। भर्खरै रेन्टको बारेमा बताइसकेँ, अब रेन्टकै बारेमा बताइसकेपछि अब धारा पानीको कुरा त के भएर, होइन? त्यही नै हो, रेन्टकै विषयमा हो। अनि निवास केसीजी फेरि छुट्नु भएको रहेछ, फेरि आउनुभएको छ, स्वागत छ। धेरै साथीहरूले कमेन्ट अनि सेयर गर्नुभएको छ, म सबैप्रति आभार प्रकट गर्न चाहन्छु। आज चाहिँ खास त्यस्ता विशेष विषय भनेर मैले ल्याइनँ, कारण अब जापानमा पनि कोरोना सङ्क्रमण त्यस्तो डरलाग्दो अवस्था रहेको अवस्था छैन। यद्यपि सजग त हुनैपर्छ। प्रधानमन्त्री आबे सिन्जोले समेत हिजो कोरोना सङ्क्रमण न्यून रहेका 39वटा प्रिफेक्चरमा आपतकाल हटाइरहँदाखेरिमा तीनवटा कुरामा विशेष सजग र सतर्कता अपनाउन आग्रह गरेका छन्। एउटा मानवीय दूरी अर्थात् व्यक्ति व्यक्तिबीचको दूरी चाहिँ कायम गर्नको लागि आग्रह गरेका छन्। अनि विशेष गरी भिडभाड हुने त्यस्ता क्षेत्रहरूलाई चाहिँ बाइकट गर्नको लागि, अझ खेलकुद स्थल अनि मनोरञ्जन स्थल वा त्यस्ता ठाउँहरू बाइकट गर्नको लागि वा उपस्थित नहुन वा नजानका लागि, अनि अर्को चाहिँ अत्यावश्यक बाहेकका बाहिरी यात्राहरू नगर्नको लागि अझै पनि भनेर आग्रह गरेका छन्। पक्कै पनि त्यसलाई तपाईँले गम्भीरताका साथ मनन गर्नुभएको छ भन्ने मेरो अपेक्षा छ। यति जानकारी राखेँ। अब थोरै विश्वको जानकारी राख्छु। अन्य विदेशबाट हेर्नुहुने साथीहरूले चाहिँ कृपया नाम लेखिदिनु भयो भने अझ कुन देशबाट रहेछ त्यसको विवरण अझ विस्तृत रूपमा राख्न सजिलो हुने थियो। विश्वभर कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या 45,22,000 पुगिसकेको छ। ज्यान गुमाउनेको सङ्ख्या 3,03,000 नाघेको छ। अनि पछिल्लो 24 घन्टामा मात्रै 1 लाख कोरोना सङ्क्रमित थपिसकेका छन्। पछिल्लो समय सबैभन्दा बढी कोरोना सङ्क्रमणको अवस्था भयावह भनेको रसिया छ। रसियाले अन्य देशहरूलाई उछिन्दै अगाडि बढेको छ र त्यहाँ अब तेस्रोमा आइपुगिसकेको छ रसिया। 2,52,000 सङ्क्रमित पुगिसकेको छ रसियामा, तर ज्यान गुमाउनेको सङ्ख्या कम छ, केवल 2305 जना पुगेको छ। अनि अमेरिका सबैभन्दा बढी सङ्क्रमित, 14,57,000 सङ्क्रमित पुग्दा ज्यान गुमाउनेको सङ्ख्या 87,000 पुगेको छ। त्यसपछि स्पेनमा 2,72,000 सङ्क्रमित, 27,000 बढीको मृत्यु। बेलायतमा 2,33,000 सङ्क्रमित, 33,000को मृत्यु। इटलीमा 2,23,000 सङ्क्रमित, 31,000को मृत्यु। ब्राजिलमा 2 लाख बढी सङ्क्रमित, 13,000 बढीको मृत्यु र फ्रान्समा 1,78,000 सङ्क्रमित हुँदा 27,000 बढीको मृत्यु भएको छ। उमेश राज गौतम सर, स्वागत अनि नमस्कार। आरामै हुनुहुन्छ होला? केही कमेन्टहरू आएको छ, कमेन्ट लिन्छु। कृपया तपाईँहरू पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। फोन नम्बर राखेको छु, फोन गर्न सक्नुहुन्छ, फोनबाट नै कुरा गर्न सक्छौँ आज। अनि बाबुराम भुसालजी, मिना केसीजी, लिएँ मैले जानकारी। त्यसपछि हाउस रेन्ट कसरी मिनाहा गर्ने होला, मैले त्यो जानकारी राखेँ। उज्जवल आचार्यजी, सर नमस्ते, सरकारबाट कुरा भएको बुझिनँ मैले। सर नमस्ते, सरकारबाट कुरा भएको मात्र लेख्नु भएको छ, अलि बुझिनँ। अनि पिताम्बर भण्डारी, हजुर नमस्कार भन्नुहुन्छ, नमस्कार तपाईँलाई पनि। सन्तोष भण्डारीजी, दाजु दर्शन आरामै हुनुहुन्छ भन्नुहुन्छ, म आराम छु सन्तोषजी, तपाईँ पनि आफ्नो ख्याल गर्नुहोला। यिनै हुन् विश्वभरका ताजा जानकारीहरू। अब केही बढी सङ्क्रमण रहेका र नेपालीहरू विशेष गरी रोजगारमा रहेका देशहरूको विवरणहरू राख्न चाहन्छु। छिमेकी देश भारत, भारतमा कोरोना सङ्क्रमितको अवस्था भयावहतर्फ उन्मुख छ। त्यहाँ 81,000 सङ्क्रमित नाघेको छ, 2600 बढीको मृत्यु भइसकेको छ। त्यसपछि साउदी अरेबिया 46,000 बढी सङ्क्रमित हुँदा 283 जनाको मृत्यु। त्यसपछि पाकिस्तानमा 35,000 बढी सङ्क्रमित, 770 जनाको मृत्यु। अनि अर्को कतारमा 28,000 बढी सङ्क्रमित तर 14 जनाको मात्र मृत्यु। त्यसपछि युएईमा 21,000 बढी सङ्क्रमित, 208 जनाको मृत्यु। बङ्गलादेश 18,000 बढी सङ्क्रमित, 283 जनाको मृत्यु। इजरायलमा 16,000 बढी सङ्क्रमित, 265 जनाको मृत्यु। त्यस पछाडि कुवैतमा 11,000 बढी सङ्क्रमित, 88 जनाको मृत्यु। दक्षिण कोरियामा 10,991 सङ्क्रमित, 260 जनाको मृत्यु। अस्ट्रेलिया 6,989 सङ्क्रमित, 98 जनाको मृत्यु। मलेसिया 6,800 बढी सङ्क्रमित, 112 जनाको मृत्यु छ। केही कमेन्टहरू लिन्छु। साथी नयाँ आउनुभएका साथीहरूलाई स्वागत गर्छु। अनि प्रदीप अर्यालजी अनि फेरि जोडिनु भएको छ। बस्नेत काजीजी, बस्नेत काजीजी स्वागत अनि नमस्कार। दिव्य रिजालजी नमस्कार भन्नुभएको छ, नमस्कार तपाईँलाई पनि। अनि हाइबा गौतमजीलाई पनि नमस्कार र स्वागत छ। केही विश्वभरको अपडेटहरू राख्दैछु, अब प्रमुख सङ्क्रमण रहेका र नेपालीहरू बढी रहेका देशहरूको विवरण। त्यसपछि मैले राख्दै थिएँ अफगानिस्तानमा 5,600 सङ्क्रमित, 135 जनाको मृत्यु। त्यसपछि ओमानमा 4,300 बढी सङ्क्रमित, 18 जनाको मृत्यु। थाइल्यान्डमा 3,000 बढी सङ्क्रमित, 56 जनाको मृत्यु। त्यसपछि सेनेगलमा 2,100 बढी सङ्क्रमित, 23 जनाको मृत्यु।
आइसल्यान्डमा 1800 बढी सङ्क्रमित, 10 जनाको मृत्यु रहेको छ। अनि अन्य देशहरूको विवरण, मालदिप्समा 982 सङ्क्रमित, केवल 4 जनाको मृत्यु भएको छ। यिनै जानकारीहरू राखेँ, विश्वभरको समग्र जानकारीहरू। केही कमेन्ट लिन्छु अनि आजको प्रसारण म टुङ्ग्याउन चाहन्छु। देवी रिजालजी स्वागत, हाइबा गौतमजी स्वागत नमस्कार, लक्षु भुसालजी स्वागत नमस्कार, good morning brother, take care and stay safe. Thank you so much लक्षुजी, आफ्नो पनि ख्याल गर्नुहोला। त्यसपछि भूमि भुसालजीलाई स्वागत र नमस्कार, हेलो। अनि प्रिमाया लामाजी, तपाईँको कस्तो युनिक नाम लेख्नु भएको रहेछ, नमस्ते तपाईँलाई पनि। अनि उज्जवलजीले धारापानीको बिजुलीको राख्नु भएको रहेछ, त्यसबारेमा जिज्ञासा सम्बोधन गरिदिनु भएको छ रामहरि सरले। उज्जवलजीले धारापानी बिजुलीको सुविधा सोध्न खोज्नु भएको चासो लाग्यो, यो पनि सिटी अफिसमै गएर सौदान गर्न सकिन्छ, मात्र कोरोनाको समस्याले तिर्ने समय मात्र सार्ने हो भने बत्ती पानीको कार्यालयबाट पनि केही समय पछि सार तिर्छु है भनेर कुरा गर्न सकिन्छ भन्नुभएको छ। Thank you so much. अनि ईश्वर चौलागाईजी thank you so much share गर्नुभएको छ। अनि जिज्ञासा वा भनौँ गुड मर्निङ सर लेख्नुभएको छ, thank you so much तपाईँलाई। घरभाडा मिना भन्नाले घरबेटीले बेहोर्ने हो या जापान सरकारले बेहोर्ने हो, कृपया बताइदिनुहोस् भन्नुभएको छ। यो जापान सरकारले बेहोर्ने हो, घरबेटीले होइन। अनि अर्को चाहिँ नन्दु कणेलजी, सर म अहिले नेपाल छु, 4 मन्थ भयो, के यसमा छुट पाउनुहुन्छ र, के यसमा छुट हुन्छ र भन्नुभएको होला। अब यसमा के छुट भन्ने, घरभाडा छुट हो कि वा अन्य के छुट हो, त्यो क्लियर भएन। अब तपाईँ यहाँ नभइकन त फेरि छुटको प्रक्रिया अगाडि बढाउनु पर्ने मान्छे नभइकन छुट कसरी हुन्छ र फेरि। अनि भूमि भुसाल टोकियोमा कति सङ्क्रमित छन् भन्नुभएको छ। टोकियोमा 5000 सङ्क्रमित नाघेका छन्। टोकियोमा 5000 सङ्क्रमित नाघेका छन्, त्यही नै हो। अनि अन्य प्रिफेक्चरहरूको सन्दर्भमा पनि थियो, काटेँ मैले। त्यसपछि अन्य जानकारी राख्न चाहन्छु म, थोरै जापानभरको प्रिफेक्चरहरूको जानकारी राख्न चाहन्छु। टोकियो 5027, ओसाका 1765, कानागावा 1233, होकाइदो 989, साइतामा 974, चिबा 882, ह्योगो 698, फुकुओका 657, आइची 506, क्षमा चाहन्छु, आइची 506, क्योतो 358, इसिकावा 284, त्यसपछि तोयामा 224, त्यसपछि इबाराकी 168, हिरोसिमा 165, गिफु 150, गुम्मा प्रिफेक्चर 147, ओकिनावा 142, फुकुई 122 छ, 100 भन्दा बढी सङ्ख्या। अशोक भट्टजी स्वागत अनि नमस्कार छ तपाईँलाई। त्यसपछि 100 भन्दा कम रहेका सङ्क्रमित रहेका प्रिफेक्चरहरूमा सिगा 97, नारा 90, मियागी 88, फुकुसिमा र निगाता 81, नागानो 76, कोची 74, यामागाता 69, एहिमे 68, वाकायामा 63, ओइता 60, तोचिगी 58, यामानासी 57, कुमामोतो 48, सागा 46, माए 45, यामागुची 37, खागावा 28, आओमोरी 27, ओकायामा 25, सिमाने 24, नागासाकी र मियाजाकी 17, अनि आकिता 16, कागोसिमा 10, तोकुसिमा 5 र तोत्तोरी प्रिफेक्चर 3 जना मात्रै सङ्क्रमित छन्। समग्र जापानको अपडेट राखेँ, केही कमेन्ट लिन्छु अनि त्यसपछि अन्य विषय राख्नेछु। नन्द कणेल सर म अहिले नेपाल छु, मैले तपाईँको जानकारी राखेँ। टोकियोमा कति सङ्क्रमित छन् भन्नुभएको छ। भूमिजी मैले भने 5027 जना पुगेका छन्। नन्दु कणेल घर भाडा हो सर भन्नुभएको छ। घर भाडाको सन्दर्भमा अब आवेदन दिने प्रक्रिया अगाडि बढाउने व्यक्ति नै तपाईँ नेपालमा हुनुहुन्छ होला, अब कसरी गर्ने र, त्यो उपाय छैन। कृष्ण थापाजी नमस्कार, अनि शिशिर नेउपानेजीलाई पनि स्वागत अनि नमस्कार। यति जानकारी राखेँ र आज चाहिँ अर्को एउटा जानकारी राख्न चाहेँ। जापानमा कोरोना सङ्क्रमणको दर घटिराखेको अवस्थामा चाहिँ दैनिक रूपमा लाइभ आवश्यक छैन कि भन्ने अनुरोध गरेको छु। त्यसैले अब चाहिँ दैनिक रूपमा लाइभ गर्नुभन्दा पनि विशेष एक दिन बिराएर वा दुई दिन बिराएर मात्रै लाइभ गर्ने कि भन्ने सोच राखेको छु। त्यसैले कम्तीमा एक दिन बिराएर मात्रै लाइभ आउनेछु। अनि त्यो समय 10 बजे बिहानै हुन्छ भन्ने पनि छैन, साँझ अबेर पनि गर्न सक्छु र बिहान पनि गर्न सक्छु, तर त्यसको लागि अघिल्लो दिन नै समय निर्धारण गरेर लेख्नेछु। त्यसैले समय अनुकूल हुने साथीहरूले हेर्न सक्नुहुन्छ। समाचार त हामी नियमित रूपमा वेबसाइटमा राख्छौँ, हेर्न सक्नुहुन्छ। अनि विज्ञहरूलाई चाहिँ समावेश गर्ने सन्दर्भमा चाहिँ हामीले जापानमा नै कार्यरत चिकित्सक, विशेष गरी जापानी चिकित्सकहरूलाई पनि लाइभ प्रसारणमा ल्याउने प्रयास गरिराखेका छौँ। जापानी चिकित्सक जो कोरोना सङ्क्रमणको उपचारमा संलग्न रहँदै आएका छन्, उहाँले चाहिँ थोरै जापानिज भाषा मिलाएर अङ्ग्रेजीमा बोल्नुहुनेछ।
अङ्ग्रेजी भाषामा उहाँले चाहिँ कोरोना सङ्क्रमणसँग सम्बन्धित विषयमा अधिकतम जानकारी दिनुहुनेछ लाइभ प्रसारणमा। यो चाहिँ यही साताभित्रमा हामीले प्रयास गरिराखेका छौँ। सम्भव भएन भने अर्को साताको सुरुवाततिरै हुनसक्छ। दुईजना जापानी चिकित्सकहरूसँग सल्लाह गरिराखेका छौँ, सम्भवतः उहाँहरू आउनुहुन्छ। त्यसैले त उहाँलाई तपाईँले जापानी भाषामा वा अङ्ग्रेजी भाषामा जिज्ञासा राख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ जापानी चिकित्सक नै भएका कारणले चाहिँ अझ बढी अथेन्टिक वा भनौँ जापान सरकार, निकाय, प्रशासन सबैका विषयहरूमा चाहिँ उहाँहरूले अझ बढी जानकारी दिन सक्नुहुन्छ कि भन्ने अपेक्षा छ। अनि दैनिक रूपमा चाहिँ यो अपडेट चाहिँ नराखिकन अब एक एक दिन बिराएर राख्ने कि भन्ने प्रयास, सोच बनाएका छौँ। त्यसैले अब नियमित आउँदैनौँ, एक दिन बिराएर आउँछौँ। कृपया एक दिन बिराएर हेर्ने आउनेछौँ अबदेखि। अनि आफ्ना जिज्ञासाहरू कमेन्टमा राख्न सक्नुहुन्छ, त्यसलाई हामी सधैँ सम्बोधनको अधिकतम प्रयास गर्छौँ। लाइभमा राख्न सक्नुहुन्छ, अन्य समयमा इनबक्समा म्यासेज गर्नुहोला। यति अनुरोध गरेँ। धेरैजना कमेन्टमा लाइभमा आउनुभएको छ। उसु तिमल्सिना, गुड मर्निङ हजुर भन्नुभएको छ। Thank you so much उसु, how are you? सन्चै छ होला भन्ने कामना गर्दछु। Take care. त्यसपछि कमला पाण्डेजीलाई पनि स्वागत छ। अनि अब्बया तामाङजी, दाजु मैले काम गर्ने कम्पनी बन्द भयो, 60% दिन्छु भनेको छ, तर के हो निदाको टाइममा बाहिर काम गर्न पाउँछ कि नै भन्नुभएको छ। ए, यो बन्द भएको टाइममा चाहिँ, यो टाइममा चाहिँ अब तपाईँको कम्पनीले अनुमति दिनु पर्यो पहिलो कुरा, किनभने कम्पनीको पेपर चाहिन्छ बाहिर काम गर्नको लागि त, अनि मात्रै इमिग्रेसन गएर छाप हानेर अनुमति पाउने हो। त्यसैले पहिला कम्पनीसँगै कन्सल्ट गर्नुहोस् है। अनि दीपक भण्डारी मामा स्वागत अनि नमस्कार, आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु नेपालबाट। अनि नन्दु कँडेलजीको सिटीबाट भाडा सुविधा लिने प्रोसेस, घर जसको नाममा हो उही व्यक्ति हुनुपर्छ, श्रीमती भएर पनि हुँदैन भन्नुभएको छ। त्यसैले अघि नेपालबाट जहाँसम्म लाग्छ जानकारी माग्दै हुनुहुन्थ्यो, तपाईँले बुझ्नुभयो होला। यमुना भण्डारी स्वागत अनि नमस्कार, गुड मर्निङ तपाईँलाई पनि। भुवन थापाजी स्वागत छ। सुरज महर्जनजी स्वागत, नमस्कार दाजु। त्यसपछि सर म नि नेपाल आएको 2 मन्थ भयो, ओसाका हो, यतातिर नि घर भाडाको डिस्काउन्ट मिल्छ हो सर, हामी ओसाका आएपछि भन्नुभएको छ। आएपछि भन्दा पनि यो आपतकालको समय अनि त्यसपछि तोकिएको समयभित्र मात्र आवेदन गर्न पाइन्छ होला। त्यसैले अब यसै भन्ने अवस्था छैन। तपाईँ आए पछाडि पनि एकपटक बुझ्नु होला वा जिज्ञासा राख्नु होला, अनि आएपछिको अवस्थामा हेरौँला है। अनि उसुजीले सन्चै छु अनि हजुर नि भन्छ। Thank you so much, म पनि ठिक छु उसु, टेक केयर। कहाँ छौ, ओसाका कि कता? टेक केयर है। अनि नन्दु कँडेल धन्यवाद रामहरि sir, thank you so much. Ramhari सरले रिप्लाई दिनुभएकोमा धन्यवाद दिनुभयो, धेरै धेरै धन्यवाद। अनि खोम यामकला रायमाझीजी स्वागत छ। त्यसपछि सरोज गौतमजी लेख्नुहुन्छ, जुलाई इन्टेक र अप्रिल इन्टेकको स्टुडेन्टहरूलाई के गर्छ होला जापान गभर्मेन्टले भन्नुभएको छ। यो चाहिँ प्रेडिक्ट मात्र गर्ने हो, अनुमान मात्र गर्ने विषय हुन्छ। त्यसैले यसै भन्न सक्ने अवस्था छैन है। अब के हुन्छ थाहा छैन, यो त्यसै भन्न सक्ने अवस्था छैन। तर अब के भन्छ, सिओईको म्याद त 6 महिना बढाइएको छ होइन। त्यसैले अब केही विकल्पहरू देला कि, किनभने धेरै विद्यार्थीहरूले युनिभर्सिटीमा फी पनि बुझाइसकेका हुन्छन्। त्यसैले त्यो विषयलाई पनि सम्बोधन गर्नु आवश्यक भएको हुनाले यदि 6 महिनाभित्रमा आउने अवस्था रहेन भने त्यसलाई बढाउन सक्ने सम्भावना पनि रहन्छ। सुनिल देवकोटा दाजुलाई स्वागत अनि नमस्कार। अनि उसु म नातामा हो भने, ए नातामा हो, टेक केयर उसु। अनि गोकर्ण के हो, कार्कीजी स्वागत अनि नमस्कार। नाम चाहिँ एउटै रहेछ है तपाईँको र मेरो। अनि त्यसपछि दिलीप अधिकारीजी स्वागत अनि नमस्कार, आरामै हुनुहुन्छ, टेक केयर दाजु। अनि प्रेम राईजी लेख्नुहुन्छ, हेलो सर नमस्कार, म गुम्बाकेनमा रेस्टुरेन्ट सञ्चालक हो, अहिले रेस्टुरेन्ट बन्द छ, के मै रुम भाडा र त्यो 200 मानको के सुविधा के कसरी लिन सकिन्छ होला प्लिज सर भन्नुभएको छ। रेस्टुरेन्ट सञ्चालकको हकमा चाहिँ तपाईँले यसअघि प्रसारण गरिएको लाइभ प्रसारण हेरिदिनु भयो भने क्लियर हुन्छ। डाक्टर भूपालमान श्रेष्ठले गर्नुभएको लाइभ प्रसारण कृपया यही भूपालमान श्रेष्ठ, डाक्टर भूपालमान श्रेष्ठले एकदम स्पष्ट रूपमा दिनुभएको छ। अनि केही विषयहरूमा रामहरि पुडासैनी सरले पनि राख्नुभएको छ, त्यो लाइभ भिडियो हेर्नुहोला, त्यसमा पनि छ सम्पूर्ण प्रक्रिया। अनि अर्को चाहिँ हामी आफैले पनि समाचारको रूपमा राखेका छौँ, त्यो समाचारहरू पनि हेर्ने गर्नुहोला। अनि त्यो बाहेक डाक्टर बलराम श्रेष्ठ अधिवक्ता अन्तर्राष्ट्रिय वकिलको रूपमा हुनुहुन्छ, उहाँले पनि जानकारी राख्नुभएको छ, कृपया त्यो भिडियो हेरिदिनु हुन अनुरोध गर्दछु, त्यसमा सबै प्रक्रियाहरूका बारेमा बताइएको छ। भुवन थापाजी, नेपालको जापानको चार्टर सुमेगले मात्र गर्ने हो कि लाको हो कि अरूले पनि गर्दैछ, एनी इन्फर्मेसन भन्नुभएको छ। अहिले 3वटा निश्चित भएको सुमिक ट्राभल्स हो, त्यसबाहेक पनि अन्यले पनि गर्दैछन्। त्यसैले अन्य ट्राभलले पनि गर्दैछ, सिरिन ट्राभल्स अनि अर्को के एउटा ट्राभल, दुईवटा ट्राभलले गर्ने प्रयास गरिराखेका छन्। सो अरूमा पनि छ 19 र 26, त्यस्तै कति अरू पनि मितिहरू फिक्स भएर नै आइसकेको छ। ईश्वर चौलागाईजी, सर म नेपालमा आएको 3 मन्थ भइसक्यो, कम्पनीले स्यालेरी पनि रोकिदियो, अब प्लेन नखुली जाने कुरा गाह्रो छ, सो खुलेर जाँदा रुम रेन्ट गभर्मेन्टबाट मिल्छ कि मिल्दैन होला, जानकारी प्लिज भन्नुभएको छ। अब यो तपाईँ कहिले आउनुहुन्छ अनि त्यतिखेर यो कोरोना सङ्क्रमणको त्यो स्किम वा भने सहयोगको प्रोसेसहरू रहन्छ कि रहँदैन, अनि यो फेरि रुम रेन्टको कुरा चाहिँ सधैँ मैले काम नभएका कारण वा आम्दानी नभएका कारण तिर्न सकिनँ भने चाहिँ जहिले पनि यो के भन्छ आवेदन दिन पाइने सुविधा हो। अहिलेलाई चाहिँ विशेष हो, त्यसैले यसै भन्न सक्ने अवस्था छैन। तपाईँ आउनु भए पछाडि एकपटक प्रोसेस बुझ्नुहोला अनि थाहा भएन भने जिज्ञासा राख्नुहोला, त्यतिखेर बताउने प्रयास गर्छु है म। अनि सुन्नु न, 10 मान त पायो, फेरि 10 मान पाउने हो र स्टुडेन्टले भने 10 मान पाइसकेको हो र कति चाँडै 10 मान? त्यो 10 मान बाहेक चाहिँ स्टुडेन्टले 10 मान चाहिँ न्यूनतम पाउने लगभग निश्चित जस्तै देखिएको छ। सरकारले गरेको क्रियाकलाप वा भनौँ प्रक्रिया देख्दा चाहिँ लगभग निश्चित जस्तै देखिएको छ, तर यो चाहिँ निर्णय भएर आएको छैन। तर 10 मान मात्र निश्चित होइन, स्टुडेन्टले 20 मान पाउने सम्भावना पनि छ, जस्तो कि ट्याक्स छुट लिँदै आएको अनि नेपालमा आर्थिक अवस्था कमजोर देखाइएको लगायतका विभिन्न त्यो क्राइटेरियाहरू तोकेर आउनेछ। त्यो भयो भने 20 मान नै पाउने सम्भावना छ उसो। सो टेक, के भन्छ, टेक अ वेट टाइम, अझै अझै पर्ख, अनि त्यसपछि थाहा हुन्छ ल। अनि दीपक सुनारजी, स्वागत गरेँ मैले तपाईँलाई। यिनै जानकारीहरू राखेँ आजका लागि। अनि तपाईँका जिज्ञासाहरू अब लाइभ प्रसारणपछि केही छन् भने इनबक्समा गर्न सक्नुहुन्छ। तपाईँ सबैमा धन्यवाद, साथ दिनुभयो हेरेर अनि कमेन्ट गरेर साथ दिनुभयो। तपाईँ सबैमा एकमुष्ट आभार प्रकट गर्न चाहन्छु। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला जहाँ हुनुहुन्छ। यति जानकारी राख्दै तपाईँ सबैलाई शुभ दिनको कामना गर्दछु र हामी दैनिक रूपमा लाइभ नआइकन अब चाहिँ एक दिन बिराएर मात्रै आउनेछौँ, किनभने जापानमा अब कोरोना सङ्क्रमणको अवस्था कम हुँदै जाँदाखेरि आपतकाल पनि 39वटा प्रिफेक्चरमा हटाइसकिएको छ, केवल आठवटा प्रिफेक्चरमा मात्रै बाँकी रहेको छ। अनि राहत लगायत अन्य विषयहरूका बारेमा पनि अलमोस्ट धेरै जानकारी दिइसकिएको छ र समाचारबाट पनि दिइराखेका छौँ। त्यसैले दैनिक लाइभ आइराख्नु त्यति धेरै आवश्यक वा महत्त्वपूर्ण नभइसकेको हो कि भन्ने अभिप्रायले चाहिँ अब एक दिन बिराएर मात्रै लाइभमा आउनेछौँ। अनि त्यो समय चाहिँ बिहान वा बेलुका हुनेछ, अब यसै कुन समय भन्ने नहुन सक्छ। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्ने विशेष अनुरोध गर्दछु। अनि अन्त्यमा छवि घिमिरे, धेरै धेरै धन्यवाद sir, thank you so much. देवी गौतमजीलाई पनि धन्यवाद अनि नमस्कार तपाईँलाई पनि। यति जानकारी राख्दै आजका लागि म बिदा हुन चाहन्छु। कृपया विस्तृत जानकारीहरू, अन्य सूचनामूलक जानकारीहरू चाहिँ हामीले युट्युब च्यानलमा पनि जानकारी राख्ने गरेका छौँ। जापान समाचार भनेर युट्युबमा हान्नुभयो भने हाम्रो युट्युब च्यानल आउँछ, त्यहाँबाट पनि आफ्नो जानकारी लिन सक्नुहुन्छ। यति जानकारी गराउँदै आजका लागि म गोकर्ण अधिकारी बिदा हुन्छु। तपाईँ सबैको समय शुभ रहोस् भन्दै गर्दा दुईटा कमेन्ट आए, यसलाई लिन चाहन्छु। हिना गुरुङजी, "Hello sir, I am student, April 26को flight थियो, बट लकडाउनले रोकियो, के हुन्छ होला अब?" भन्नुभएको छ। हिना गुरुङजी, अब यो उडानको सन्दर्भमा चाहिँ आफ्नो टिकट भएको भन्ने त्यस्तो फ्लाइटको टिकट देखाएर अनुमति पाउन सकिन्छ कि, एकताल प्रयास गर्नुहोस् है। त्यति चाहिँ तपाईँलाई गर्न अनुरोध गर्दछु। अब नत्र त यसै भन्ने अवस्था छैन नेपालको सिनारियोमा जापानमा बसेर। अनि ईश्वर चौलागाई, एक दिन बिराएर आउने कुराले दुखी भए, एनिवे आफ्नो केयर गर्नुहोला भन्छ। Thank you so much. Sorry, त्यस्तो दुखी हुनुपर्ने विषय त छैन, हामी समाचार जानकारीहरू राखिराख्छौँ। मात्र यति हो कि अब दैनिक रूपमा त्यति धेरै महत्त्वपूर्ण जानकारी नभइरहेको हो कि भन्ने भएर कम गर्न आँटेको हो। त्यसबाहेक हामीले विभिन्न विज्ञहरूसँग लिने लाइभ इन्टरभ्यूहरू वा जानकारीहरू त हुन्छ नि। आज अर्को विषय छुटाएछु मैले। आज साँझ चाहिँ योगाचार्यको लाइभ आउँदैछ, कृपया हेर्नुहोला। आज साँझ जापानी समयअनुसार करिब 9 बजे, भारतको इन्डियाको समयअनुसार चाहिँ 7 बजेतिर, म एकताल यो समय पनि भनिहाल्न चाहन्छु। योगाचार्य आउँदै हुनुहुन्छ इभिनिङ 6:30तिर, इन्डियाको टाइम अनुसार 6:30तिर योगाचार्य ढाकारामजी आउँदै हुनुहुन्छ। उहाँले योगसँग सम्बन्धित विविध विषयमा जानकारी गराउनुहुनेछ। इन्डियाको टाइम 6:30 भनेपछि 6, 7, 8, 9, एराउन्ड 9:30तिर कृपया हेर्न सक्नुहुन्छ। होइन, उताको 6 भएपछि त यता त झन् चाँडै हुन्छ नि, त्यो टाइममा हेर्न सक्नुहुन्छ। त्यसैले त्यति हेर्नको लागि अनुरोध गर्दछु। अनि उहाँले चाहिँ साप्ताहिक रूपमा 2 दिन, आइतबार र शुक्रबार 2 दिन लाइभ गर्नुहुनेछ, विशेष गरी योगासँग सम्बन्धित। अब लकडाउन आपतकालपछि चाहिँ घरमै रहनु परेका व्यक्तिहरूका लागि यो एउटा स्वस्थ रहनको लागि जानकारी हुन्छ भन्ने अभिप्रायले हामीले त्यो प्रयास गरेका हौँ। आशा र विश्वास छ त्यसले पनि तपाईँहरूलाई थोरै भए पनि सहयोग पुग्छ कि आफूलाई स्वस्थ रहनको लागि भन्ने आशा गरेका छौँ। यति भन्दै बिदा हुन चाहन्छु। तपाईँ सबैको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।